शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्र जनकपुर शाखामा गत 5 वर्षदेखि कार्यरत छु। हाम्रो अहिलेको यो विरोध कार्यक्रम सबैजना यो जानकारी पाउनुभयो होला। हाम्रो विरोध कार्यक्रम गर्नुको यो कालोपट्टि बाँधेर काम गर्नुको मुख्य कारण के हो भने आजभन्दा 6 वर्ष अगाडि गंगालालको शाखा यहाँ स्थापना हुँदाखेरि तत्कालीन अञ्चल अस्पताल अहिले त प्रतिष्ठानमा रूपान्तरित भइसकेको छ। त्यस तत्कालीन अञ्चल अस्पतालसँग एमओयु साइन हुँदाखेरि 5देखि 10 वर्षमा हस्तान्तरण गर्ने कुरा एमओयुमा थियो। तर त्यसमा 5 वर्षभित्रमा, 4 वर्षभित्रमा क्याथल्याब सहितको सेवा सञ्चालन गर्ने र क्याथल्याब आइसकेपछि हामीले यहाँ गंगालालको टोलीले, गंगालालको टिमले यहाँ सबै कुरा व्यवस्थापन गरिसकेपछि जनकपुरको अथवा अस्पतालको लोकल टिमले सञ्चालन गर्ने अथवा हस्तान्तरण गर्ने गरी कुरा साइन भएको थियो। तर अहिले 6 वर्ष बितिसक्दा पनि सुरुमा खुलेको जुन अवस्था ओपिडीको अवस्था थियो अहिले पनि त्यही ओपिडीमै सीमित छ र कुनै पनि नलगानी केही पनि अहिलेसम्म आइसियु सिसियु सहितको इमर्जेन्सी सहितको केही सेवा थपिएको छैन, केही सेवा अहिलेसम्म थप गरिएको छैन, भएको सेवाहरू पनि बन्द भएको अवस्था छ अहिले। र यो अवस्थामा गंगालाल यहाँबाट बन्द भएर जानु भनेको जुन सुरुमा जे के अरे उसले खुलेको थियो, जे कुराहरू गर्नुपर्ने थियो त्यसो केही पनि कुरा नहुँदै अस्पतालको अस्तित्व नै, गंगालालको अस्तित्व नै 2 नम्बर प्रदेशबाट मेटिने अवस्था छ अहिले। किनभने गंगालाल समायोजन होइन, अब कुन हिसाबमा जाने, कर्मचारी राख्ने नराख्ने कुराहरू पनि केही टुङ्गो छैन र त्यो सब नहुँदाखेरि, सबै नहुँदाखेरि गंगालाल कसरी प्रतिष्ठानमा गइसकेपछि कुन हिसाबले काम गर्ने, कसरी काम गर्ने त्यो सबको पनि टुङ्गो छैन र प्रतिष्ठानको आफ्नै अवस्था अहिले सबै थोक व्यवस्थित नभएको कारणले गर्दाखेरि पनि अनियमितता नै छ र त्यो सबै नहुँदासम्म कर्मचारीको व्यवस्थापन अथवा स्रोत साधनको व्यवस्थापन कसरी हुने, कुन हिसाबमा जाने त्यो सबै कुरा प्रश्न नहुँदासम्म र हरसम्भव प्रयास गरेर गंगालाललाई क्याथल्याब सहितको सेवा सञ्चालन गरेर पूर्ण रूपमा स्वतन्त्र सञ्चालन गरेर भोलिको दिनमा आवश्यक परे सहकार्य गरेर हस्तान्तरण गर्न सकिएला। तर अहिलेको अवस्थामा हस्तान्तरण नभइकन स्वतन्त्र रूपमै गंगालाललाई छुट्टै जग्गामा, सम्भव भए छुट्टै जग्गामा भवन बनाएरै सञ्चालन गर्नुपर्ने भनेर हाम्रो माग छ अहिले।